ती सदाबहार खेल खेल्ने नेताहरूको चरित्र, उनीहरूको व्यवहार, उनीहरूको राजनीति चेतना र उनीहरूले जनतामाथि गरेको राजनीति देखेर नेपाली जनता दिक्क भएको मैले महसुस गरेको छु। त्यसकै लागि राष्ट्रिय राजनीतिमा विकल्पको रूपमा कुनै पनि पार्टी देखिएको थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो विकल्प हो। नेपाली जनताले आँखा चिम्लेर ढुक्क भएर आफ्नो मौलिकता, राष्ट्रियता बचाउने, स्वाधीनता बचाउने, सुशासन कायम गर्ने र यो देशको एकमात्र मौलिक पार्टी भनेर नेपाली जनताले ढुक्कका साथ हाम्रो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिएको मैले महसुस गरेको छु। म तपाईँहरूलाई एउटा प्रश्न गर्न पनि आएको हो। यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुवा सबजना चेतनाले माथि उठ्नु भएको छ। तपाईँहरू महान नेता भन्ठान्छु म। नेताहरू सेवक हुनुपर्ने, जनता मालिक र महान नेता हुनुपर्ने यहाँ ठिक विपरीत भएको मैले महसुस गरेको छु। भोट लिने बेलामा नेपाली जनतालाई मालिक बनाउने, भोट प्राप्त भइसकेपछि जनता बेग्लै ठाउँमा कहाँ हो कहाँ टर्च बालेर खोज्नुपर्ने, ती नेताहरू चाहिँ महलमा बस्छन्। यो सब कुराको मैले एउटा संयुक्त रूपमा एउटा प्रश्न लिएर आएको छु। तपाईँ आफै भन्नुहोस् त, हिजो भर्खर चितवनमा आमसभा थियो, त्यो आमसभामा माओवादीका नेताले मेरी छोरीले जितेन भने देशमा सङ्कट आउँछ भनेर भन्नुभयो। उहाँको छोरी मात्रै छोरी, मेरा देशका लाखौँ लाख दिदीबहिनी छोरीहरू चाहिँ छोरी होइनन्। आफ्नो छोरी, आफ्नो बुहारी, आफ्नो परिवारको लागि राजनीति गर्ने हो भने अब नेपाली जनता जाग्ने बेला आएको छ। त्यस्ता राजनीति गर्ने मान्छेलाई पाखा लाउनुपर्छ। अब हामी मेरो देशको लाखौँ छोरीहरूको सवालमा, मेरो देशका दाजुभाइहरूको सवालमा, बेरोजगार उत्पादन गर्ने कारखाना बन्यो नेपाल भन्ने हामीलाई मनभित्र चिन्ता परेर हामी यो महान अभियानमा जुटेका छौँ। तर शीर्ष नेता भनाउँदाहरू आफ्नो श्रीमतीको लागि, आफ्नो छोरीको लागि, मेरो छोरीले, मेरो छोराले, मेरो बुहारीले जितेन भने, मेरो पार्टीले जितेन भने हामी बजेट पठाउँदैन भन्दै धम्क्याउँछन्। मेरा पार्टीका नेताले यो ठाउँमा जितेन भने हामी बजेट पठाउँदैन भन्छौँ। के कतिसम्मको दादागिरी र कतिसम्मको धम्की हो यो? अब पनि नेपाली जनताहरू बन्दी बनि नै रहने। यहाँ उपस्थित जति पनि दाजुभाइ, दिदीबहिनी, आमा बुवा मैले देखेको छु, मलाई विश्वास छ तपाईँहरू चेतनाले उठ्नु भएको छ। र जति पनि यहाँ हाम्रो पार्टीभन्दा अलग मत राख्ने, अलग पार्टीको झन्डामुनि बस्ने मेरो साथीहरूलाई, मेरो मित्रहरूलाई, कङ्ग्रेसको, एमालेको, माओवादीको मित्रहरूलाई म प्रश्न र आग्रह गर्न आएको हो। तपाईँका नेताहरूले तपाईँले बोकेको विचारको झोला बेचेर खाइसकिसकेपछि पनि तपाईँहरू तिनै नेताको पछाडि किन दौडिनुहुन्छ? यो देश बिगार्नमा नेताको ती शीर्ष नेता प्रचण्ड, शेरबहादुर ओलीको मात्र हात छैन। तिनीहरूको पछाडि दौडिने, तिनीहरूलाई सधैँ मालिक बनाउने, नेता बनाउने तपाईँहरू जस्तो महान कार्यकर्ताको पनि हात छ। यो देश बनाऊ, राष्ट्रियता जोगाउँ, देशमा सुख चयन होस् भन्ने कसले चाहँदैन? तर कार्यकर्ताले आफ्नो नेतालाई सही मार्गदर्शनमा हिँडाउन नसक्दाको परिणाम हो आजको नेपाल। मेरो देशका दाजुभाइहरू बेरोजगार छन्। म हरेक ठाउँमा जान्छु। अहिले आमसभा यो चुनावको बेलामा धेरै दाजुभाइहरू देख्छु, त्यत्तिकै आमसभाहरूमा एकदम लाइन लागेर मोटर बाइकहरूमा हिँडिरहेको देख्छु म। दिदीबहिनीहरू शिक्षित भएर पनि, हातमा सर्टिफिकेट भएर पनि बेरोजगार भएर बसेको देख्नु परेको छ। यो सब के कारणले गर्दा भएको? यो सब कुराको लेखाजोखा अब स्थानीय तहको चुनावबाट नै नेपाली जनताले सबक सिकाउन जरुरी छ। म तपाईँहरूसँग अपिल गर्न आएको हो। म पोखरावासी गण्डकी प्रदेशमा हरेक पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न आएको हो, एकपल्ट यो देश देशभक्तपूर्ण आन्दोलनले एकपल्ट उठाउँ, हाम्रो राष्ट्रियता बचाउँ, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो संस्कृति बचाउने जिम्मेवारी अब नेपाली जनताको काँधमा आएको छ। यो देश कस्तो बनाउन चाहनुहुन्छ, यो देश कस्तो होस् भन्ने चाहनुहुन्छ, हाम्रो भविष्य कहाँ लानुपर्छ, हाम्रो भविष्य कस्तो होस् भन्ने चाहनुहुन्छ, यो सबको निर्धारण, यो सबको निर्णायक नेपाली जनता हो, हामी होइनौँ। नेपाली जनता सधैँभरि आफूलाई रैती हुँ भन्न ठान्नुहुन्छ।
नेपाली जनता मात्रै महान निर्माता हो, इतिहासको निर्माता पनि नेपाली जनता हो भन्ने बिर्सनु भएन। वर्तमान यो अवस्था पनि हामी जनताले नै गलत नेता र गलत पार्टी चुनेर भएको हो भन्ने कुरा पनि बिर्सनु भएन। अब पालो आएको छ यो देश बनाउने, सुख चैन समृद्धि, यो देशमा बेरोजगारको अन्त्य गर्ने, महिला दिदीबहिनीहरूलाई ढुक्कका साथ रातको 12 बजे पनि आफ्नो कामबाट घर फर्किँदा सुरक्षित महसुस गर्ने भन्ने प्रकारको व्यवस्था ल्याउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको विकल्पको रूपमा आएको छ। मलाई विश्वास छ तपाईँहरूले योपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टी यसका नेतालाई एकपल्ट मात्रै यो देशको सेवा गर्ने मौका दिनुहोस्। अर्कोपल्ट हामी भोट माग्नै आउँदैनौँ, किनकि हाम्रो कामले नै स्वतः भोट दिन्छ। तपाईँलाई म झापाको एउटा इक्जाम्पल दिन्छु। हाम्रो अध्यक्षज्यूको जिल्लामा म त्यहाँ अस्ति आमसभा गरेर आएँ। हल्दीबारी र कचन कवलमा दुईटा गाउँपालिका मात्र जितेको छ राप्रपाले गत सालको चुनावमा। त्यहाँ 1 क्लासदेखि 12 क्लाससम्म शैक्षिक यति गुणस्तरीय शैक्षिक सेवा प्राप्त गराइदिएको छ फ्रीमा। त्यहाँ बच्चाहरूले बालबालिकाले एसी रुममा पढ्न पाउँछन्, कम्प्युटर 1 घन्टा उनीहरूले कम्प्युटरमा खेल्न पाउँछन्। त्यहाँका जनताको मुहारमा यति धेरै खुसी देखेँ, त्यहाँ कालोपत्रे सडक देखेँ, त्यहाँ कालोपत्रे बाटो जताततै पुगेको पाएँ। हामीले दुईटा गाउँपालिका जित्दा त यति विकास गर्न सक्छौँ भने सिङ्गो देशमा जित्यौँ भने हामीले के गर्छौँ? यो एउटा छोरीको अनुहार हेरेर एउटा छोरीले घर बनाउँछ पनि र बिगार्छ पनि, चित्त दुखेको खण्डमा। हाम्रो इतिहास पढ्नुहोस् तपाईँहरू। इतिहासमा सतीले सरापेको देश भन्छन्, यताउता गरे सतीले सरापेको देश भन्छन्। अब सतीले सरापेको देशबाट मुक्त हुन चाहने हो भने यसै पालिको 3 तहकै चुनावमा सबै नेपालीहरूलाई म आग्रह गर्न चाहन्छु, आउनुहोस् न, यो देश बनाऊँ। पहिलाको नेपाल जस्तै आत्मीयता, प्रेम, भाइचारा, संस्कार, परम्परा, हाम्रो रीतिरिवाजलाई कायम गरौँ र नयाँ ढङ्गले 21औँ शताब्दीको टेक्नोलोजीमा, पढाइमा होस् चाहे कुनै पनि क्षेत्रमा होस् अनि हामी क्रान्ति गरौँला। त्योभन्दा पहिला हाम्रो राष्ट्रियताको पहिचान, यो देशको पहिचान के हो त्यसलाई कायम गरौँ। मेरो परिचयले मात्रै मलाई काफी हुँदैन, तपाईँको परिचयले मात्रै तपाईँहरूलाई काफी हुँदैन। म यो देश छोडेर कुनै देशमा जाने बेलामा मेरो हातमा जुन पासपोर्ट हुन्छ त्यो पासपोर्ट नै मेरो परिचय हो। म नेपाल भन्ने देशबाट आएको भन्ने परिचय त्यो मेरो पासपोर्टमा हुन्छ। त्यही पासपोर्ट बेचेर खान थालिसके यी दलहरूले। यो कुरा पनि बुझ्न जरुरी छ। हामी छोरा छोरी जन्माउँछौँ, हुर्काउँछौँ, अनि यी नेताहरूलाई पाल्नको लागि विदेशको खाडीमा गएर दुःख गर्छन्, अनि रेमिटेन्सले देश धान दिनुपर्ने, तपाईँ हामी छोराछोरी पाउने फ्याक्ट्री बनिदिनु पर्ने, अनि यी नेताहरूलाई महलमा राख्नुपर्ने, यिनका छोराछोरीलाई विदेशी पढाउन पठाउनु पर्ने। मलाई यस्तो प्रकारको राजनीति आजैबाट म यो राष्ट्रिय राजनीतिमा आउनुको कारण जुन प्रकारको व्यवस्था देखेँ, जुन दलसँग मैले काम गरेर बसेँ, मेरो देशका बुवा आमा, दाजुभाइ, दिदीबहिनीलाई धोका दिएको हिसाबले, गलत सपना देखाएको हिसाबले मलाई त्यो सही भएन। त्यसकारण म मेरो देशको पहिचान बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएँ। यहाँ आबद्ध हुँदा मलाई यति गर्व हुन्छ कि म शब्दमा बयान गर्न सक्दिनँ। म सम्पूर्ण नेपालीहरूलाई बिना हिचकिचाहट यो विदेशी सिद्धान्त बोकेको पार्टीमा बसिरहनु आवश्यकता छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको हाम्रै देशको माटोको जमिन मुनि बिउ गाडिएको पार्टी हो। अब वृक्ष हुने बेला आएको छ। यो वृक्ष ठुलो बनाउनका लागि सम्पूर्ण नेपाली जनताले साथ र हात दिनुहुन्छ र यही साथ र हात माग्न आज हामी मेची कोशी अभियानमा छौँ। हामी तपाईँहरूलाई ठुलो ठुलो सपना देखाउँदैनौँ, हामी एउटा मात्रै प्रण गर्छौँ, नेपाली जनतालाई निराश र शिर झुकाउन कहिले पनि दिँदैनौँ हाम्रो पार्टीका नेता र कार्यकर्ताले। यो मेरो वचन हो। र यहीँ पनि मेयर र उपमेयरमा यदि उहाँहरूले जितिसकेको खण्डमा तपाईँले जिताउनु नै हुन्छ, मलाई विश्वास छ। यदि उहाँहरूले बोलेको कुरा पुर्याउनु भएन, उहाँहरूले धोका दिनुभयो र नेपाली जनतालाई गरेको कमिटमेन्ट उहाँहरूले पुर्याउनु भएन भने म त्यो सडकमा आउँछु, उहाँहरूको घाँटी समातेर जनकारबाही तपाईँहरूको अगाडि ल्याएर गर्छु। यो मेरो वचन हो। र मेरो पार्टीका कोही पनि मानिसले चन्दा माग्दैनन्, ढुङ्गा हान्दैनन्, सभद्रपूर्ण वातावरणमा प्रेम छरेर हाम्रो संस्कार के हो? नेपाली संस्कार। त्यो संस्कार अन्तर्गत नेपाली जनताको घर आँगनमा गएर तपाईहरूको आशीर्वाद स्वरूप एउटा मत माग्छन्। त्यो मत खुला हृदयले हाम्रो पार्टीका नेतालाई दिएर यो देशको, यो नगरको, यो ठाउँको, यो गाउँपालिका, वडा, गरिब, मजदुर, अल्पसङ्ख्यक जसको कोही छैन त्यसको लागि राजनीति हुनुपर्छ भन्ने मेरो पहल छ। जसलाई शिक्षा पुगेको छैन, जहाँ रोजगारी पुगेको छैन, तिनका लागि मैले के पहल गर्न सक्छु भन्ने मेरो भावनामा यी विचारहरू र यी कुराहरू राखेर म राजनीतिमा आएको। राजनीति धेरैका लागि मजाक होला, धेरैका लागि पहिचान बनाउने ठाउँ होला, तर याद गर्नुहोस्, म मेरो साझा पहिचान थाँती राखेर देश बनाउने पार्टीमा आबद्ध भएको छु। मलाई पहिचानको खाँचो थिएन, मलाई कुनै कुराको खाँचो पनि छैन, तर मैले जुन नजिकबाट राजनीति देखेँ, यो देश बेच्न लागेको, राजधानीमा बसेर स्वाधीनताको लाल पूर्जा धरी बेचिसके यी नेताहरूले, यस्ता मान्छेहरूलाई हामी जस्तो युवा यो राजनीतिमा आएर एकपल्ट पाखा लगाउनु पर्छ जस्तो मलाई लाग्यो। पाखा भन्नाले उहाँहरूको आशीर्वादसहित उहाँहरूलाई रेस्ट गर्न दिने, विश्राम गर्न दिने र युवाहरू जाग्नुपर्छ भन्ने हिसाबले पनि म मात्र होइन, लाखौँ युवाहरूलाई आह्वान गर्न चाहन्छु, लाखौँ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस् हाम्रो पार्टीमा। यो देश, यो समाज र यो राष्ट्र सभ्य, भव्य, सुरक्षित, शान्त बनाउन अभियानमा एउटा मात्रै पार्टी लागि परेको छ, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी। तपाईँहरूलाई म शुभकामना पनि दिन चाहन्छु। हामी अन्तिम अन्तिममा गएर राप्रपाको उदय भएको छ। राप्रपाले कुनै नेपाली जनताको आत्मामा ठेस पुर्याउँदैन। र यहाँ जति पनि देखेको छु मैले बुवाहरूको शिरमा टोपी, यो हाम्रो देशको पहिचान हो। तपाईँहरूको शिरको टोपी कहिले पनि झुक्न दिने छैनौँ, तपाईँहरूको आँखामा आँसु कहिले पनि ल्याउन दिने छैनौँ। तपाईँलाई सदैव नेपाली हुँ भन्ने गर्व लाग्ने देश बनाउनेछौँ। यही सङ्कल्प गर्दै हाम्रो मेयरका लागि शङ्कर खराल र उपमेयर रञ्जना सेन पौडेल, वडामा हाम्रो 1 देखि 33 वडा र गाउँपालिका 4वटा छ। यी सबैमा नेपाली स्पेसली गण्डकी प्रदेशका पोखराका जनताले मत दिएर यो देशको, वडाको, नगरको सेवा गर्ने मौका दिनुहोस्। एकपल्ट टेस्ट गर्नुहोस्। यदि हामीले काहीँ पनि गलत गऱ्यौँ भने, काहीँ पनि हाम्रा नेताहरूले तपाईँलाई धोका दिए भने अर्को वर्ष हामी मुख देखाउनै आउँदैन। यो मेरो प्रतिबद्धता भयो। यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने, नेपाली जनताहरू बहादुर छन्, कुनै पार्टीको बन्दी भएर बस्न आवश्यकता छैन। जसले तपाईँहरूको विचार बेचेर खाए, म कङ्ग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्दैछु, यदि यहाँ सुनिरहनु भएको छ भने हामी बहादुर नेपाली हौँ, हाम्रो पहिचान बहादुरिताको छ। तपाईँका नेताले आफूले बोकेको विचारको झोला बेचेर खाइसकेपछि पनि तिनै नेताको पछाडि बन्दी भएर बस्न आवश्यकता छैन, सती जान आवश्यकता छैन भन्दै तपाईँहरूलाई म नायक देख्छु। तपाईँहरू महान अझै नायक छ तपाईँहरूभित्र, एकपल्ट आफ्नो नायक चिन्नुहोला। तपाईँहरू महान मान्छे हो, मान्छे भएर बाँच्नुहोला। राजनीतिले मान्छेलाई, नेपाली जनतालाई मान्छे बनाएको छैन, मैले त्यस्तो महसुस गर्दिनँ। हरेकलाई कार्यकर्ता पनि यहाँ हिँड भन्यो भने गुडुडुडु हिँड्ने, त्यहाँ हिँड भन्यो भने गुडुडुडु हिँड्ने। आफूले बुझ्नुभयो होला के बनाएका छन् यी नेताहरूले। राजनीतिले नेपाल मान्छेलाई मान्छेभन्दा माथि बनाउनु पर्थ्यो, तर मान्छे नै बन्नु दिएन यो परम्परागत राजनीतिले। त्यसकारण यी पौराणिक नेताहरूलाई परिवर्तन गर्नका लागि पनि तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ माग्न आएको छु म। तपाईँको छोरीको नाताले, तपाईँको बहिनीको नाताले, तपाईँको दिदीको नाताले एकपल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ र मौका दिनुहोस् भन्दै तपाईँहरू समक्ष म बिदा लिन चाहन्छु। जय देश, जय जनता, जय राष्ट्रवाद।